मान्छेहरू ठिक छ नि, अब मैले पुरा सरी यसको लागि है।
होइन,
दर्शन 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 दर्शन। म गर्छु, म गर्छु, म गर्छु।
ल, 1 2 3 go।
Thank you. Okay, यो म त बेमै हाँस्ला।
पलजी, तपाईँको त जहिले पनि बे नै बे मात्रै हुन्छ।
हो नि, त्यो मायावी पोस्ट छ, सुनिरहेको छौ? ल ल ल।
वाह।
All right,
लिएर आउनुहुन्छ त्यो बेलामा सधैँ नै उहाँलाई बेहुला नै बनाइदिनुहुन्छ। हेलो हेलो, नमस्ते। जहिले आसन ग्रहण भइसकेको छ। हाम्रो सुनिता दी हाम्रो अध्यक्ष हुनुहुन्छ, यो हिरो पल शाह फ्यान क्लबको अध्यक्ष हुनुहुन्छ। पलजीलाई माला लाएर खादा लाएर स्वागत गरिदिनु हुन तपाईँलाई अनुरोध गर्छु। त्यस्तै स्टेजमा हुने अरू अतिथिलाई पनि विनिता र सीता दिदीलाई, सीता श्रेष्ठलाई म खादा माला लाएर स्वागत गर्न म अनुरोध गर्छु।
ताली पुगेन।
ताली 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 पुगेन। ओके, विनिता दी र सीता श्रेष्ठ दिदीलाई पनि म अरू अतिथिलाई खादा माला लगाइदिनु हुन आसन ग्रहण गरिदिनु
पहिला दीप प्रज्वलन गर्ने होला।
भएन। ओके पलजी, तपाईँ आसन ग्रहण गर्नु र आसन ग्रहणमै विनिता र सीता दिदीले अरू अतिथिहरूलाई पनि खादा माला लाएर स्वागत गर्नुहुन्छ।
यो चाहिँ प्रोग्राम भइरहेछ।
चिनजान हो, तर प्रोग्राम भएको चाहिँ
अब यस्तो अफिसियली प्रोग्राम चाहिँ सेकेन्ड टाइम हो र आज म ओके ल पहिला काम सकिहालौँ यहाँ
लगाइदिइहाल्नु लगाइदिइहाल्नु।
उद्घाटन भएको पनि जानकारी गराउन चाहन्छु।
अनि हाम्रो दिदी लजावटी हुनुहुन्छ क्या।
सँगसँगै हाम्रो दादालाई यति धेरै व्यस्त हुँदाहुँदै पनि टाइम मिलाएर फ्यान क्लबको लागि टाइम निकाल्छु, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दा। हजुरको साथ सपोर्टको लागि फ्यान क्लब सदैव रहनेछ। सँगसँगै मायावी मुभी भोलिबाट रिलिज हुँदैछ, नजिकको सिनेमा हलमा सबैजनाले गएर टिकट काटेर हेरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
टिममा अनि फ्यान क्लबलाई चाहिँ स्ट्रङली उसले चाहिँ ह्यान्डल गरिरहेछ। सुन्नु पऱ्यो फेरि, भन्ने मात्रै होइन, सुन्नु पनि पऱ्यो होइन। र हिजो ग्रान्ड प्रिमियर भएको थियो होइन। मैले सम्पूर्ण मिडियालाई, सम्पूर्ण हाम्रो गेस्टहरूलाई चाहिँ, सम्पूर्ण दर्शकलाई चाहिँ मिस गरेँ। हिजो चाहिँ म आउन पाएन, मेरो चाहिँ यहाँ कार्य व्यस्तताले गर्दाखेरि मोहर फिल्मको सुटिङ, त्यो पनि अब लास्ट फाइट हुन्छ नि, फाइटको सिन भइरहेछ अनि म बिनाको सिनै छैन त्यहाँ। सो आज भोलि चाहिँ मलाई छुट्टी दिनुभएको छ र हिजो हामी होल नाइट, अस्ति पनि होल नाइट सुटिङ सकेर भर्खर बिहान 7 बजीसम्म सुटिङ सकेर अनि त्यहाँबाट सिधै अघि आइसाजीले भने जस्तै गाडीबाट 5-6 घन्टाको भैरवासम्म यात्रा, त्यहाँबाट फेरि डिले, पुरै डिले भएर भर्खरै फ्लाइटबाट ओर्लेर यहाँ आएको छु। र तपाईँहरू त मेरो फ्यामिली हो होइन, तपाईँहरूले अघि भन्नुभयो सुनिताले हामीलाई टाइम म्यानेज गरिदिनु भएको छ भन्नुभएको छ। आफ्नो फ्यामिली, आफ्नो मेम्बर, आफ्नो परिवार म्यानेज गर्नै पऱ्यो नि होइन। सो साउन्ड आयुषाले सिकाए जस्तो लाग्यो मलाई।
होइन, सरी।
सबै हामी सबैलाई बधाई छ। र यसको 2,18,000 मेम्बर्सको चाहिँ एडमिन चाहिँ उहाँ हुनुहुन्छ सुनिताजी। सुनिता छेत्रीले आजभन्दा वर्षौँ वर्ष अगाडिदेखि नै 6 वर्ष भयो ठ्याक्कै उसले चाहिँ फ्यान क्लब स्टार्ट गरेको र अहिलेसम्म ऊ एक्टिभली को छैन नि,
कोही छैन, आफै हुँदो रहेछ।
नहिँड्नुहोस् है कोही पनि। त्यही भएर चार्जरसम्म तपाईँले चार्जर निकालिहाल्नुहोस्, त्यो हात छैन, तपाईँहरूको पनि हात छ, सम्पूर्ण मिडियाको पनि हात छ, मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धन्यवाद र हामी सबैलाई बधाई छ। Thank you. के काटौँ?
है, यही त लेख्न लाग्यो मैले।
अमित सरहरू यहाँ जुम गर्नुहोस्।
Congratulations, the celebration. Congratulations. Many, many, many congratulations, Paulji तपाईँलाई।
Thank you, thank you very much, thank you so much. र यो मेम्बर बढोस् होइन।
दिन प्रतिदिन बढ्दैछन् पलजी मेम्बरहरू।
Thank you, thank you, thank you. काटा हो।
ओके, काट्नु। सबैजना ताली बजाइदिनु त।
सुन्नु
माथि माथि छोडिदिनु, त्यो दियो बलिदिनु भयो।
सुन्दा सुन्दा
सुन्दा जानु।
पाउन ल
किन राख्नु बाँकी?
सबैले सहयोग गर है। उनीहरूलाई तिमीले मलाई ल ल
ए मनी सुन्नु।
सबैजना छुनु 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 पलजीलाई मौका यही हो।
ल ल, thank you,
हजुरलाई पनि कङ्ग्रेचुलेसन दादा।
thank you. मैले सबै छोएर चाहिँ गरेँ ल, तिम्रो सबै छुँदा हुन्छ। ल हामी यो गर, ए यो कसले खाने
हजुर
तिम्रो हो, मैले खाएर नि त।
नाइ, मेरो यहाँ छ।
मोतीको माला पलजी, तपाईँ यसै हिरा मोती जस्तै हुनुहुन्छ।
हजुर,
सो हजुरको फ्यान क्लबद्वारा चाहिँ हजुरलाई मोती र सुन जडित माला लिएर आइदिनु भएको छ।
Thank you, धन्यवाद। लाउने हो।
यो माला चाहिँ प्राय बेहुलाले पनि आफ्नो बिहेको दिन पनि लाउँछन्। सो तपाईँलाई अहिलेदेखि नै गिफ्ट भइसक्यो। अब कहिले बिहे हुने हो चाहिँ थाहा छैन, तर तपाईँलाई भएभरको बिहेमा पुग्ने जति सामान चाहिँ सबै आइसकेको छ है पलजी।
बाफ्रे
वाओ, खुकुरीमा
है त देखिन्छ ल, हात राखौँ त।
आज पलजी सुनै सुनले चम्किने हुनुभयो, किनभने फ्यानहरूले माया गरेर उहाँलाई सुन मोतीको मालाहरू मात्रै लिएर आइदिनु भएको छ। सो वाओ,
बाबु चस्मा एकदम चस्मा छ। यता किन चस्मा? मलाई हेर्नु, यहाँ हेर, मलाई हेर, मामालाई हेर। ल
मामालाई हेर, भान्जाहरू हेर्नु।
ए ल राखिदिउँ। Thank you, धन्यवाद।
ओके, यही गिफ्टको बारेमा के भन्न मन छ पलजी?
भन्छु सुन्तालाई, मलाई गिफ्ट केही नलिनु होला, नदिनु होला, मलाई चाहिँ गिफ्ट पर्दैन। तपाईँहरू आउनुहुन्छ, आउँदा पनि टाढा भएको मान्छेहरू नआउनु होला, जहाँ आउनुहुन्छ त्यहीँ बसेर नै तपाईँहरूले सेलिब्रेसन गरे हुन्छ। अनि भन्छु मैले जहिले पनि
यो चाहिँ हाम्रो निस्वार्थ माया है, यो होइन है, यो चाहिँ हाम्रो निस्वार्थ माया जहिले पनि हुन्छ।
त्यही हो। मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ यस्तो कुराहरू।
उहाँ अघि नै मलाई भन्दै हुनुहुन्थ्यो होइन, आइसाजी मैले यसरी लिएर आएको छु, पलजीले के भन्नुहुन्छ होला भनेर अघिदेखि डराई डराई सोधिराख्नु भएको थियो है सुन्दा दिदीले मलाई।
मैले सधैँ भन्छु पर्दैन सुन्ता, तिम्रो त अहिले कमाउने भएको छैनौ।
हाम्रो ज्वाइँहरू कमाउने हुनुहुन्छ नि त, अनि ज्वाइँले देखिन्छ। मेरो तपाईँको चाहिँ ज्वाइँ।
ल के त्यसो भए ज्वाइँ साहबहरूलाई धन्यवाद, सम्पूर्ण ज्वाइँ सबैको बिहे भएको एकदम म लक्की छु है, सबै बहिनीहरूको बिहे भएको छ, ज्वाइँ हेर्नुहोस् त जागृतिको हुन बाँकी छ है।
त्यही
ल सम्पूर्ण ल हाम्रो टिमको
भएर भाउजू चाहियो भनेर डिमान्ड गर्नुभएको क्या, भाउजू चाहियो भनेर चाहिँ।
सम्पूर्ण ज्वाइँहरूलाई चाहिँ धन्यवाद फेरि पनि होइन। र बिहे नभएकोले छिटो बिहे गरिहाल्नु होला।
ओके, अरू पनि छ। सेलिब्रेसन पनि गर्यो यो गीतको होइन, उहाँले पनि गिफ्ट लिएर आउनु भएको छ। वाउ, कस्तो स्विट। ह्याप्पी बिलेटेड बर्थडे हो अञ्जनाजी। ओके अञ्जनाजी, थोरै त्यो पनि त्यो दिँदै केही भन्न चाहनुहुन्छ पलजीलाई बर्थडे स्पेसल? भनि त सक्नुभयो होला, तर पनि आज belated birthday special.
Happy belated birthday हजुरलाई। अनि यो ओरिजिनल फुल चाहिँ के अरे, के भन्छ, ओइली जान्छ, त्यही भएर यो चाहिँ सधैँभरि राख्नलाई
Duplicate फुल ल्याइरह।
यो हेर्दा बेला यसो याद आओस् मलाई भनेर के। ल त्यही हो, thank you.
पलजी
star struck भएको थिएँ हङकङमा 7 years ago, Johnny Gentleman movie लिन प्रिमियर गर्न आउनुभएको थियो। अनि त्यति बेला चाहिँ।
ए।
अरू के सोध्नुहुन्छ कि दिइहाल्नु माइक।
भरि सम्झिनु हुने भयो पलजीले, किनभने तपाईँले त्यो फ्लावर दिइसक्नुभयो। अब पलजीबाट चाहिँ केही लिन मन छ कि छैन पलजीलाई सधैँभरि सम्झिनको लागि, कि केही चाहिँदैन?
ए, मायावी सुपर डुपर हिट होस्, त्यही उहाँलाई एकदम बेस्ट विसेस दिन्छु।
Wow, thank you so much, thank you so much. हजुरलाई चाहिँ कस्तो लाग्यो जोडी, अनि त्यसपछि पलजीलाई के शुभकामना दिन चाहनुहुन्छ थोरै?
सर्वप्रथम त आज एकदम ह्याप्पी बर्थडे टु लेट छ, आज कति दिन भइसक्यो होइन, तर पनि सधैँ ह्याप्पी बर्थडे नै हो, आज मात्रै होइन, हिजो मात्रै पनि होइन, हाम्रो लागि सधैँ ह्याप्पी बर्थडे। र सुन्दर जोडीको मतलब सबैजनासँग नै सुन्दर जोडी नै हो, अन्जनासँग मात्रै होइन होइन।
हजुर
तर अहिलेको यो रिसेन्टली यो गीतमा चाहिँ पानको पात पानको पात पानको पात पानकै पात भएर बसेको छ होइन।
हजुर हजुर।
त्यसको लागि फेरि पनि अरू अरू प्रोजेक्ट पनि यसै राम्रो होस्। आज यो ह्याप्पी बर्थडे केही दिन पछि भए पनि एकदम खुसी लाग्यो। Thank you.
पलजीलाई चाहिँ ज्वाइँ बनाउने इच्छा छ कि छैन हजुरलाई चाहिँ मनदेखि?
उहाँ मेरो प्यारो दिदी हुनुहुन्छ। हजुर, मेरो एकदमै प्यारो दिदी, मैले बिहान बेलुका जहिले झर्ले दिदी भन्ने दिदी हुनुहुन्छ। सो त्यो बारेमा के सोच्नु भएको छैन होला सर।
मेरो लागि त मेरो भाइ सबैको ज्वाइँ हो है, मेरो मात्रै होइन सबैको लागि ज्वाइँ हुनुपर्छ। त्यसको लागि चाहिँ रियल ज्वाइँ होइन कि हिरोको ज्वाइँ है त। सोध्ने मात्रै नसुन्ने, सोध्ने मात्रै।
दर्शकलाई चाहिँ भगवान् मान्छौँ। सो हामीले भगवान्लाई छुन पाउँदा, सँगै बसेर कुराहरू सेयर गर्न पाउँदा त त्यो कति लकी चिज होला। सो एकदमै म एकदम भाग्यमानी फिल गर्छु। र प्रत्येक हामी दर्शकहरूलाई गएर हामीले चाहिँ इन्डिभिजुअली हामीले चाहिँ आफ्नो मेसेजहरू दिन पाउँदा र हाम्रो मुभी आउँदैछ, हाम्रो यो आउँदैछ, त्यो आउँदैछ, हाम्रो चिज यो हो भनेर भन्न पाउँदा त त्यही नै अब लकी फिल नै गर्छु मैले। सो आफ्नो तर्फबाट चाहिँ गर्न सक्दो गरेँ मैले चाहिँ, त्यही नै हो। Thank you. र भोलिदेखि अफकोर्स मायावी फिल्म लाग्दैछ। मैले सधैँ भन्ने गर्छु, माया गर्नेहरूको लागि मायावी चलचित्र हो। आफ्नो माया गर्नेहरूको लागि चाहिँ भए पनि एकचोटि भए पनि गएर हेर्नु होला भन्न चाहन्छु। Thank you. हजुर, यसको लागि चाहिँ मलाई thank you एकदमै राज सरलाई। अनि मैले हेरेँ, मैले एकदमै मलाई चाहिँ मैले तपाईँहरूलाई पनि एकदम मेसेज गरिरहेको थिएँ, कस्तो छ, कस्तो लाग्यो फिल्महरू, कस्तो के हुँदैछ। एकदम मलाई चाहिँ त्यहाँ कौतूहलता बढिरहेको थियो कि अब म रोल्पामा छु, त्यहाँ सुटिङमा छु, म फेरि एकदमै होल नाइट सुटिङमा छु, यता फिल्म कस्तो भयो होला, के भयो होला, अनि आउने गेस्टहरू कति हुनुहुन्छ, को को हुनुहुन्छ देखिरहेको थिएँ मैले। सो सम्पूर्ण जति आउनुभयो गेस्टहरू सबैलाई धन्यवाद र सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीलाई धन्यवाद। र भोलिदेखि नेपालभरिको सम्पूर्ण सिनेमाघरमा मायावी लाग्दैछ, चल्दैछ, हेर्नुहोला भन्न चाहन्छु। Thank you.